खेरि पनि सबै उद्धार गरेको त्यसो गरेको। पछि एकचोटि यो बनेपा भन्छ नि, काठमाडौँको बनेपा देख्नु थाहा छ तपाईँलाई? त्यहाँनिर एउटा राजकुमारमा जन्मिनु भयो क्या, राजाको छोरामा जन्मिनु भयो। राजाको जन्म जन्मिँदाखेरि चाहिँ सानैदेखि स्वभाव चाहिँ उहाँको चाहिँ अब त्यो आफ्नै कर्मले गर्दा हाम्रो यस्तो हुन्छ अरे क्या, त्यो कर्म विपाकको फल भनेको चाहिँ अहिले हामीले बेसरी हत्या हिंसा मात्रै गरिरहेछ भने अर्को जुनीमा केही कथमले त्यो मनुष्य भएर जन्म्यो भने पनि जन्मिने बित्तिकै मारिहाल्नु मन लाग्ने, झिँगाहरू देख्यो भने कुटेर मारिहाल्नु मन लाग्ने, अनि कुचुले हालेर मार्ने, अनि त्यस्तो प्रकारको स्वभाव उसको सानैदेखि नै अनि झगडा मात्रै गर्नु थाल्ने त्यस्तो हुन्छ भन्दा आफ्नो पहिला जुनीमा के गरेछ त्यसको चाहिँ तपाईँको त्यो अनुसारको स्वभाव चाहिँ उसलाई हुन्छ भन्छ। तर भगवान् बुद्ध चाहिँ जहिले पनि अनि एउटा त्यो अर्काको हित सोच्ने, अर्काको चाहिँ परोपकारको भावना लिने भएको कारणले चाहिँ त्यो बनेपाको चाहिँ यतापट्टि एउटा राजदरबार तपाईँको त्यहाँनिर मा चाहिँ एउटा राजकुमार भएर जन्मिँदाखेरि चाहिँ सानैदेखि नै अरूलाई माया लाग्ने, अनि अरूलाई चाहिँ बचाउनुपर्छ, अरूलाई चाहिँ केही दिनुपर्छ, म जस्तो उसले पनि सुख चाहन्छ दुःख चाहँदैन भनेर सबैलाई समेट्नु खोज्ने त्यस्तो प्रकारको एकदम ठुलो मनको हुनुहुन्थ्यो अरे क्या उहाँ चाहिँ। अनि त्यतिखेरको राजाहरूले चाहिँ के चलन थियो अरे भने प्रचलन चाहिँ शिकार गर्नु जानुपर्ने। शिकार चाहिँ फेरि त्यो राजाको दरबारहरूले चाहिँ अनि मृगहरू बँदेलहरू मार्नु नपाउने, बाघकै शिकार गर्नुपर्ने अरे क्या। अनि राजाको छोरा भएर पनि अरू शिकार गर्छ, राज खानदानको भए पनि बाघको शिकार पो गर्नुपर्छ त भनेर त्यस्तो प्रकारको चलन हो। अनि एक दिन बाघको शिकार गर्नु जाँदै गर्दाखेरि नमोबुद्ध भन्छ नि, नमोबुद्ध, त्यो भगवान् बुद्ध अहिलेको शाक्यमुनि बुद्धभन्दा पहिलोको बुद्धको त्यो पहिलोको जुनीको चाहिँ उहाँको चाहिँ त्यो कहानी। अनि शिकार गर्नु जाँदै गर्दाखेरि नमोबुद्ध अहिले त्यहाँ हामीले जहिले पनि यसरी हामी दर्शन गर्न जान्छौँ नि, त्यहाँ पुग्दाखेरि एउटा बुढी बाघिनी, बाघिनी भनेको चाहिँ एउटा बुढी आमा क्या, बाघिनी चाहिँ एउटा बुढी हुँदाखेरि गर्भ बसेछ अरे। गर्भ बसेपछि अब त्यो प्रकृति हो, अनि त्यसरी बुढी हुँदाखेरि प्रकृतिमा चारवटा बच्चा जन्मेछ। तर बुढो भएपछि त उसले त शिकार गर्नु सक्दैन, बाघले त घाँस खाने कुरा आउँदैन। बाघले चाहिँ अब त्यहाँनिर चारवटा बच्चा जन्मेछ, उसले शिकार गर्नु नसकेपछि केही नखानु पायो, खानु पाएन उसले। अब अरूलाई मार्नु परेर मारेर खानुपर्ने छ, बाघको जात त मृगहरूलाई उसले मार्नु सकेन, किन भन्दा ऊ बुढी भयो, बुढी भएपछि उसको बच्चा जन्म्यो। अनि खानु नपाएपछि लथालिङ्ग सुतिराखेको उसको बच्चाहरू सानो सानो, अनि बच्चाले त अब आमा भनेपछि त दुध चुस्छ, अनि त्यो आमाले खायो भने पो दुध आउँछ नि होइन। आमाले केही खाएको छैन, अब शिकार भेटेकै छैन, नभेटेपछि चाहिँ ऊ चाहिँ एकदमै हैरान भएर यसो परेर चाहिँ अब लथालिङ्ग भएर आमा भने चाहिँ अब कति समर्पित हुन्छ, आफू सिद्धिएर आफ्नो सन्तानलाई पाल्ने नै आमा हो नि त होइन। आफूले नखाएर सन्तानलाई खुवाउने, आफ्नो तपाईँको एउटा सबै हाड छाला, वास्तवमा रगत भनेको चाहिँ अब रगत र बोसोबाट बनेको हो नि त हो नि दुध भनेको त होइन। त्यो दुध खुवाएर चाहिँ बच्चालाई पाल्ने सबै आमाहरूको स्वभाव हुन्छ। त्यो आफ्नो आमाले चाहिँ बच्चालाई चाहिँ उसको चाहिँ अब प्रकृति, बाघको त अरूलाई खाने हो मार्ने हो, तर बच्चालाई चाहिँ आफ्नो बच्चालाई यति माया गर्छ नि उसले पनि, त्यो उसको प्रकृति अनुसार चाहिँ ममताको खानी चाहिँ आमामा हुन्छ होइन। त्यो यसरी लथालिङ्ग भएर सुतिरहेको, अनि त्यो बाघले चाहिँ खाना केही खानु नपाएको, उसले अरू केलाई खानेकुरा भएन, मासु नै खाने बाघको स्वभावै। अनि त्यो आमाहरूले चाहिँ त्यो बच्चाले चाहिँ चारवटा बच्चाले चाहिँ त्यो आमाको रगत दुध चाख्दा दुध चस्दाखेरि चाहिँ अब त्यहाँनिर केही खाएको छैन, दुध नै आउन आउने, त्यहाँबाट चाहिँ अब रगत पनि सिधेर अलिअलि कस्तो कस्तो टाटे टाटे रगतहरू मात्रै आउँदो रहेछ। दुध टोकेर बच्चाले पुरा तानेर तानेर पुरा घाउै घाउ भएको, त्यहाँबाट रगत आइरहेको देखिछ अरे। अनि सुकुटे बाघिनी चाहिँ सुकुटे, एकदमै सुकुटे, सबै हाडछाला सुकेको, एकदमै तपाईँको चाहिँ मर्नु आँटेको अवस्था। अनि बच्चाहरूले चाहिँ त्यस्तोमा चाहिँ दुध जबरजस्ती तानेको, सानो बच्चाहरूलाई त के थाहा होइन, यो आमा बुढी भयो, यसले शिकार गर्नु सक्दैन, खानु पाएन भने यसले यहाँबाट रगत दुध आउँदैन भनेर त्यस्तो थाहा नपाएपछि तर अझै चुसिरहेको, त्यो लाम्टा मात्रै चुसिराख्ने केही छैन, त्यहाँ रगत चिस चिस आइरहेको देखेपछि अनि त्यो शिकार गर्नु जाँदाखेरि राजकुमारलाई चाहिँ एकदमै माया भयो क्या, ओहो आमाहरू भने कति महान। ऊ खासमा चाहिँ शिकार गर्नु गएको, त्यस्तो दृश्य देखेपछि चाहिँ त्यो ओह्रालो दृश्य देखेपछि चाहिँ उसलाई चाहिँ एकदम माया आयो, ओहो आमाहरू भने यति महान हुँदो रहेछ। मैले पनि यो जुनीमा मात्रै नभएर अर्को पहिलो पहिलो जुनीमा कति धेरै आमाहरू लिइसक्यो होला, कति धेरै जन्महरू लिइसक्यो होला। त्यतिखेर त्यो जन्महरूमा पनि मलाई अहिले जस्तै यसरी माया, यस्तै प्रकारले माया गरेर आफू रित्तिएर पनि मेरो झोली भरिदियो होला, मलाई आफू चाहिँ आफूमा भएको सम्पूर्ण वैश्यहरू, रूपहरू, विभिन्न प्रकारको सुन्दरताहरू पनि मेरो लागि चाहिँ उसले समर्पित गर्यो होला। आमा भने यति महान हुँदो रहेछ भनेर चाहिँ अनि यो बाघिनी नै किन नहोस्, म यो मेरो सम्पूर्ण आमाको ऋण चाहिँ म मेरो शरीर काटेर चाहिँ अनि यसरी उहाँलाई दिन्छु भनेर अनि आफ्नो शरीर सबै काटेर चाहिँ अनि त्यतिखेर यसरी खा भन्दा त्यो बाघिनी नकाटेर दुधुलीको रुखले काटेर अनि आफ्नो शरीर सबै चिरा चिरा परेर चाहिँ त्यो बाघिनीलाई शरीरले दान दिएको अरे क्या। दान दिँदा त्यतिखेर त्यो दान पनि।
सम्पूर्ण यो चाहिँ मैले यसरी दान गरेको पुण्यहरू हुन्छ, मेरो शरीर दान गरेको पुण्य छ, यो चाहिँ सम्पूर्ण यो बाघिनीले चाहिँ कहिले पनि भोको बस्नु नपरोस्, आमाहरू सम्पूर्ण आमाहरू महान छ भनेर चाहिँ त्यसो प्रकारले शरीर दान दिएको थियो अरे क्या। अनि उहाँको त्यस पश्चात चाहिँ अनि त्यो यहाँबाट त्यहाँ त्यो रानीले उहाँको सम्झनामा एकदम राम्रो सुपुत्र एउटा स्तूप आज पनि छ त्यहाँ, एउटा नमोबुद्ध भन्छ त्यहाँ अहिले पनि बाघले भनेर हामी जान सक्छौँ। हो त्यस्तो प्रकारले चाहिँ त्याग समर्पण गर्दा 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 बल्ल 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 500 चोटिमा चाहिँ उहाँले चाहिँ आफूमा भएको मनभित्र भएको, तपाईँ हामी जस्तो मन भएपछि के हुन्छ भने रिस लाग्छ, घमण्ड लाग्छ, लोभ लाग्छ, कहिले नपुग्ने चाहिँ तृष्णा जाग्छ, जे देख्यो भने राम्रो लाग्छ, त्यसको पछि लाग्छ। त्यो कुराहरू मन चाहिँ सबै त्याग्यो क्या उहाँले, ध्यान दानदेखि लिएर आफ्नो शरीर दान, कसै कसै बेला त उहाँले त आफ्नो राज्य नै दान गर्नुभएको छ कुनै जुनीमा त, आफ्नो शरीर सबै दान गरिसके पश्चात चाहिँ अनि मन भन्ने चाहिँ उहाँको चाहिँ नरहेर चाहिँ ज्ञानमा परिणत भयो भन्छ क्या। उहाँको चाहिँ ज्ञानमा परिणत भएपछि चाहिँ अनि कसैपट्टि लोभ लाग्ने, कसैपट्टि रिस लाग्ने, कसैपट्टि आरिस लाग्ने त्यस्तो हुँदैन भन्छ। जब तपाईँ हाम्रो मन छ नि, यो मन चाहिँ ज्ञानमा परिणत भएपछि, मन चाहिँ ज्ञानमा, अहिले हामीले सेम भन्छ, सेम चाहिँ हेसी मुन्दु ग्युर्ना भनेको चाहिँ जब मन चाहिँ ज्ञानमा परिणत भएपछि चाहिँ हामीलाई चाहिँ कसैपट्टि रिस लाग्दैन, केही कुराबाट पनि लोभ लाग्दैन, आरिस लाग्दैन, मै हुँ भन्ने घमण्ड हुँदैन, अज्ञानता हुँदैन। त्यो कुराहरू सबै हटेर गइसके पश्चात मात्रै ज्ञान हुन्छ भन्छ। त्यो ज्ञान भएपछि फेरि फेरि हामी यसरी जन्मिनु पर्दैन भन्छ।